सरकार कहिले पुग्छ? आज चाहिँ धेरै यातायातहरू अहिलेको अवस्थामा भने नचल्दाखेरि किन त्यो रुट परमिट चाहिँ खारेज हुन सकेन त? त्यसैले गर्दाखेरि कुशल प्रशासक।
उहाँहरूकै सहमतिमा आएको हामीले सर्वोच्च अदालतबाट दिएका फैसला र ओभरसाइट एजेन्सीले दिएका निर्देशन र ऐनमा कार्यान्वयनमा नहुन नसकेका प्रावधानहरूलाई कार्यविधिमा मेन्डेटरी राखेर कार्यान्वयनमा जाने र ऐन र कानुन र सर्वोच्च अदालतले दिएको फैसलाले सिन्डिकेट पूर्ण रूपमा अन्त्य गर्नु र प्रतिस्पर्धी व्यवसायलाई प्रवर्धन गर्नु भनेर दिएको आदेशलाई हामीले मूर्त रूपमा कार्यान्वयन गर्न अगाडि बढाउन खोजेका हौँ। र यही सिलसिलामा चाहिँ अब व्यवसायी साथीहरूको असन्तुष्टि छ र हामीले नेपाल सरकारको तर्फबाट प्रष्ट रूपमा तिनवटा कुरा भनेका छौँ। एउटा, नेपाल सरकारले के भनेको छ भने अब संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका व्यावसायिक संस्थाहरू त्यो अन्तर्गत नवीकरण नगरिने, एउटा विषय त्यो हो। अर्को, अब यो पब्लिक ट्रान्सपोर्ट चाहिँ ट्रान्सपोर्ट इन्डस्ट्रीको रूपबाट डेभलप गर्नुपर्छ र सरकारको नेसनल एकाउन्टभित्र आउनुपर्छ भन्ने विषयवस्तु, त्यसलाई चाहिँ कम्पनीमा रूपान्तरण, फर्ममा रूपान्तरण र सहकारीमा रूपान्तरण गरेर आउनुपर्छ। र यहाँ यताकता कस्तो पनि आएको छ व्यवसायीहरूको गुनासो भने उहाँहरू पढ्दै पढ्दिनुहुन्न कार्यविधि। हामीले फर्ममा पनि उहाँहरूलाई अप्सन दिएका छौँ। इन्डिभिजुअल कोही व्यक्तिले सिङ्गल म एउटा लगानी गरेर सार्वजनिक यातायात सञ्चालन गर्छु भने प्रोप्राइटरी फर्ममा दर्ता गरेर आउँदा पनि उहाँहरूलाई हामी अनुमति दिने व्यवस्था मिलाएका छौँ। सहकारीमा पनि आएर गर्ने व्यवस्था मिलाएका छौँ। त्यो हिसाबले आउनुहोस्, रूपान्तरण हुनुहोस् भन्दाखेरि उहाँहरू रूपान्तरण हुने प्रयास विगतमा पनि गर्नुभएको थिएन, यसपालि पनि उहाँहरू त्यो प्रयास गर्नुभएको छैन। र हाम्रो सार्वजनिक रूपबाट हामीले नेपाल सरकारको तर्फबाट, विभागको तर्फबाट अनुरोध पनि गरिसकेका छौँ, व्यवसाय रूपान्तरित भएर आउनुहोस्। रूपान्तरण हुँदाखेरि तपाईँहरूको लामो समयदेखि तपाईँहरूले निजी क्षेत्रबाट सार्वजनिक यातायातमा पुर्याएको योगदान र त्यस पछाडिका समस्याका विषयमा के कति अप्ठ्यारा पर्छन् ती कुरालाई व्यवस्थापकीय कुराहरूमा हामी मिलाउन जहिले पनि ओपन छलफलको लागि तयार छौँ भन्दा उहाँहरू ओपन छलफलमा पनि अब अनौपचारिक रूपबाट आउनुभयो, तर सहमति हुन सक्नु भएन। उहाँहरू आजका दिनसम्म सहमति हुन सक्नुभएको अवस्था छैन। र अब यो कानुनी राज्य हो, संविधानले प्रतिस्पर्धा व्यवसाय हुनुपर्छ, खुला अर्थतन्त्र भनिसकेको छ। त्यो हुँदाखेरि हामीले कानुनलाई पूर्ण रूपमा एक्जिक्युट गर्ने कुरामा चाहिँ सरकारको एकदम प्रष्ट निर्देशन पनि छ। यी तिनवटा कुरामा कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने, जुन मैले पहिले निवेदन गरिसकेँ, त्योदेखि बाहेकका विषयवस्तु र प्रक्रियाका कुराहरूमा हामी जहिले पनि सकारात्मक ढङ्गले सुधार गरेर जाने र सार्वजनिक यातायातलाई चाहिँ यात्रु मैत्री बनाउने, प्रतिस्पर्धी बनाउने, सुविधायुक्त बनाउने, अझ व्यवस्थापकीय क्षेत्रमा भन्ने भने पब्लिक चोइस थ्योरी पनि लागू गर्ने। यो सार्वजनिक यातायातभन्दा मलाई बेटर यो छ भने त्यहाँ चोइस गर्न पाउनुपर्छ उसले सेवा लिनको लागि, त्यो पनि हामीले स्थापित गरेर जाने, नयाँ व्यवसायलाई पनि आकर्षित गर्ने गरी जाने भन्ने हिसाबले गरेर र जो स्वरोजगारबाट सञ्चालन गर्नुभएको छ, आफैले खरिद गरेर सञ्चालन गर्नुभएको छ, उहाँलाई फर्म प्रोपाइटरमा आउन पनि हामीले अप्सन राखिदिएको हुनाले व्यवसायीहरूले त्यस्तो आपत्तिजनक बनाउनु पर्ने अवस्था पनि थिएन। किन बनाउनु भयो त्यो उहाँहरू पनि जान्नुहोस्, त्यो अवस्था छैन र हामी यसलाई चाहिँ कडाइका रूपमा अगाडि लाने पक्षमै छौँ। यसमा अब विगतमा जे भयो भयो, अब स्ट्रङ गभर्मेन्ट छ, स्ट्रङ गभर्मेन्टबाट हामीलाई लिखित रूपमा निर्देशन आइसकेको छ। यो सिन्डिकेटलाई व्यवहारबाट पूर्ण रूपमा अन्त्य गर्नको लागि सरकार, त्यसपछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग एक कदम पनि पछि हट्नेवाला छैन। अहिलेको सन्दर्भमा निवेदन यहाँहरूलाई मैले गरेँ र सार्वजनिक रूपमा भर्खरै पनि गृह मन्त्रालयमा एउटा मिटिङ बसेको छ, व्यवसायलाई दैनिक रूपमा सार्वजनिक यातायात सञ्चालन गर्नुहोस् भन्ने अनुरोध गर्ने निर्णय गरिएको छ। अब उहाँहरू निर्णय सरकारले दिएको निर्देशन, त्यो निर्देशन कस्तो भन्दाखेरि संस्था दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन र यातायात व्यवस्था ऐनमा पनि सत्य व्यवस्था निर्देशन पालना गर्नु चाहिँ व्यवसायको कर्तव्य हुने भनेको छ। पालना गर्नु भएन भने सरकार अझै कडा रूपमा प्रस्तुत भएर अगाडि जाने समन्वय हाम्रो सबै सरकारी निकायहरूमा समन्वय भएको निवेदन गर्न चाहन्छु।
आजको निर्णय।
विभिन्न निकायहरूसँग यातायातसँग सम्बन्धित यो सिन्डिकेटलाई अन्त्य गर्ने विषयमा, त्यो विषयमा चाहिँ अब यहाँ सार्वजनिक यातायात सञ्चालन गर्ने जुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल सरकारले यातायात सञ्चालन गर्दा सुरक्षाको दृष्टिकोणले आवश्यक पऱ्यो भने सुरक्षा पनि उपलब्ध गराइदिने र नियमित रूपमा सुचारू गर्नुहोस् भन्ने अनुरोध गर्ने निर्णय गरिएको छ। अरू थप निर्णय केही पनि भएको छैन। खारेज गर्ने कानुनी अधिकार यातायात व्यवस्था विभागलाई छैन, कार्यालयलाई पनि छैन, निलम्बन गर्ने अधिकार छ।
निलम्बन गर्नको लागि हामीले स्थानीय निकाय भनेको जिल्ला प्रशासन कार्यालय र हाम्रो ट्राफिक प्रहरीको तल्लो लेभलसम्म हामीले सर्कुलर जारी गरिसकेका छौँ। त्यो अथेन्टिक रूपबाट आउनुपर्छ। आइसकेपछि त्यो प्रक्रिया पनि हामी जान्छौँ। किनभनेदेखि भोलि कोर्टमा गएर बदर, हिजोको अवस्था के थियो भने जथाभावी निर्णय गरेको हुनाले कोर्टले बदर गरेर यो नगर्नु त्यो नगर्नु भनेको अवस्था थियो भने हामी कानुनी प्रक्रिया पुरा गरेर निलम्बनको प्रक्रियामा हामी अगाडि बढेका छौँ र तथ्याङ्क सङ्कलन गर्ने क्रमलाई निर्देशन दिएका छौँ। तथ्याङ्क सङ्कलन भइ पनि रहेछ।
कति दिनभित्र भइसक्छ?
यस्तो छ, अब हामीले सकेसम्म आजै बेलुका पठाउ भनेका छौँ। कतिबाट आउँछ, म अब बिहानदेखि अहिलेसम्म म कार्य विभागमा पनि पुगेको छैन।
भनेपछि भोलिदेखि निलम्बन हुन्छ सबै।
अब निलम्बनको प्रक्रिया सुरु हुन्छ। आज जति रेकर्ड आएको छ त्यो हामी हजुर
होइन, पर्मिटको चाहिँ अब रुट खारेज चाहिँ हुन्छ, अब
निलम्बन हुन्छ।
निलम्बन हुन्छ, निलम्बन खारेज गर्ने कानुनी व्यवस्था छैन, निलम्बन हुन्छ।
निलम्बन हुन्छ, निलम्बन हुन्छ होइन, गाडीहरू अब चलाउनु।
ट्रान्सपोर्टेसन छैन, त्यो त बुझेकै कुरो सबैले। हामीले व्यवसायहरूलाई नम्र निवेदन अनुरोध गरेका छौँ र अब जो उहाँहरू चाहिँ सरकारको निर्देशनभन्दा बाहिर जानुहुन्छ उहाँहरूको हामी निलम्बन गर्ने र जो व्यवसायहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूलाई हामीले प्रोटेक्सन दिने, सुरक्षा दिने र आह्वान पनि सँगसँगै गर्दैछौँ। हामी रुट इजाजत खुल्ला गरिएको छ, व्यवसायीहरू आफ्नो रुटमा कहाँ कहाँ सञ्चालन गर्नुहुन्छ त्यो हिसाबमा सञ्चालन गर्न आउनुहोस् भनेर हामी त्यो आह्वान पनि गर्छौँ र गरि पनि सकेका छौँ। आज फेरि पुनः आह्वान गर्छौँ हामी। उहाँहरू आइसकेपछि हामीहरूलाई त्यो हाम्रो पब्लिकको फ्लो अनुसारको रुटहरू उहाँहरूलाई कहाँ बढी पब्लिकहरूलाई असुविधा पुगेको छ त्यो ठाउँमा हामी रुट इजाजत दिने गरी व्यवस्थापन गर्छौँ। र क्राइसिस यो चरम बिन्दुमा जाँदै जाँदाखेरि गयो भनेदेखि हामीले अहिले नेपाल सरकारको नियन्त्रणमा रहेका भनौँ नेपाल सरकारले भन्दा मान्ने विषयवस्तु भनेको सरकारसँगै केही बसहरू छन् तत्कालको लागि, प्याप्सन एन्ड प्याप्सनहरूसँग छ, नेपाल प्रहरीसँग छ, भनौँ सुरक्षा फौजहरूसँग छ।
विभिन्न मन्त्रालयको होला।
यी र कम्पनी र प्रालीमा दर्ता भएका व्यवसायहरूलाई पनि हामीले परिचालन गर्छौँ। सहज रूपमा नहोला तर जति सक्छौँ हामी त्यो पनि हामी व्यवस्थापन गरिसकेका छौँ। र गृह मन्त्रालयलाई हामीले रिपोर्टिङ गरिसकेका छौँ। गृह मन्त्रालयले चाँडै यसमा एक्सन लिएला। हाम्रो चाहिँ जुरिडिक्सनभित्र परेन त्यो। जति विकृतिहरू छन् एकअर्काको कोर्डिनेसन गर्ने भनेरै हामी समन्वय मिटिङ राख्छौँ र आफ्नो कुराहरू सेयरिङ गरेर आफ्नो क्षेत्राधिकार गरेर एकीकृत रूपबाटै सिन्डिकेट हटाउने भने क्याबिनेटले नै निर्णय गरिसकेको हुनाले सबै मन्त्रालय र निकायहरू त्यसमा सक्रिय रूपमा लागेका छन्। रुट इजाजत निलम्बनमा हुन्छन्। हाम्रो तल्लो निकायबाट अथेन्टिक रूपबाट रिपोर्टिङ भएपछि हामी निलम्बन गरेर जान्छौँ। अब अहिले तत्कालै कति आएको छ म गएर हेर्छु, अथेन्टिक आएको जति आजै निलम्बन गरिन्छ।